Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
Raviji त हराइहाल्नु भयो नि बिचरा, उहाँको के भन्नु र खै।
सरकारले नछुटेको
सरकार चलाउनै नआएको हो,
नआएको
त्यो हो ढङ्ग नपुगेको।
त्यो जाँगर चलाउँछ।
निर्माण पनि होइन, निर्माण पनि होइन, हामी नै होस् के अरे तपाईँको चाहिँ यो देशको पहिलो र अन्तिम। यिनीहरू तर्क गर्नु सक्दैन, तथ्य छैन, तर्क गर्नु सक्दैन, अनि बहसमा हारेर मुख छाड्छन्।
मन्त्री भइसकिसकेपछि हजुर
अनि त्यो मुख छाड्ने मान्छेलाई नेपाली जनता भने तपाईँले
त्यसरी खडा हुनु चाहिँ अलिकति राम्रो भएन कि भन्ने पनि छ फेरि।
के गरे त? मैले टेबल कुर्सी भाँचिनँ, जलाइनँ, तोडफोड गरेँ
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
छैन। जीवनसँग खेलवाड गर्न जबसम्म छोड्दैन तबसम्म म कराइ नै रहन्छु। म त्यस्तो मान्छे हो, तपाईँहरूले मलाई त्यति चिन्नु भएको छैन। म त त्यस्तो मान्छे पो त।
5 वर्षसम्म त्यसो भए कराइरहने बालेनलाई,
जबसम्म सरकार होइन, बालेनलाई फलानालाई धेरखानालाई किन भनिराख्ने होइन, त्यो पदलाई भनौँ न, व्यक्तिलाई केही पनि छैन, त्यो पदलाई संसदप्रति जवाफदेहीमा बनाउँ के अरे बन्नुपर्छ भन्ने मेरो माग। अपमान गर्नुभएको छ, जनताले हेप्नु भएको छ।
बालेनले अपमानै गरेको भनेर भन्नुहुन्छ।
हो, राष्ट्रपतिले वाचन गर्दै गर्दा निस्केर हिँड्नु, नीति तथा कार्यक्रम पेस नगर्नु, छलफलमा सहभागी नबन्नु, उत्तर दिन नआउनु, अहिलेसम्म सम्बोधन नगर्नु, यी सारा कुराले संसदलाई सरासर हेपेको देखिन्छ।
नहुनु।
अरू प्रतिपक्ष दलले के गर्छन् भन्ने कुरो ठुलो होइन, मैले चाहिँ संसदलाई हेपेको देख्छु, संसदप्रति जवाफदेही बन्नुपर्छ, यति हो मेरो माग।
हजुर, योभन्दा त होइन, अहिले त मन्त्रीहरू नि आउनु भएको छैन के, बालेनले नि सिकाएका ती मन्त्रीहरूले त्यसो गरे हुन् कि क्या हो?
हो, आज चाहिँ आउनु भएको थियो, 4 जना कि 5 जना देखाएको थिएँ, हिजोको मेरो विरोधले गर्दा होला त्यो छ, त्यसो भइरहन्छ। सिरियस बन्नुपर्छ उहाँहरू, सिरियस बन्नुपर्छ।
अब दुई तिहाईको नजिक हुनुहुन्छ, के सुन्नुहुन्छ होला?
दुई तिहाईकै नजिक भए पनि सबै भोट लिए पनि के भयो र त नि, मेरो आफ्नो काम गर्छु नि म एक्लै भए पनि गरिरहन्छु नि, त्यो त कुन गरि नै रहन्छु, हामी त गरि नै रहन्छौँ।
गरिरहनुहुन्छ।
श्रम संस्कृति भनेको त्यो चिज हो क्या।
त्यसरी खडा हुनु चाहिँ अलिकति राम्रो भएन कि भन्ने पनि छ फेरि।
के गरेँ त मैले? टेबल कुर्सी भाँचिनँ, जलाइनँ, तोडफोड गरिनँ, होइन,
हजुर,
त्यति गर्दै बसिरहेको छु।
5 सिटको मान्छे भनेर भन्छन्।
जेसुकै भन्नुहोस् न, त्यो त एकै सिट ल्याउँदा पनि म त त्यही हो त। हर्क साम्पाङ भनेको चिजै त्यस्तो हो। मैले ठानेपछि होइन, मैले गर्नै पर्छ, जनता देशको जनताको पक्षमा गर्नै पर्छ भन्ने चिज हो।
हजुर, अरूले के भन्नु, वास्ता भएन
अरूले के भन्छ भन्ने कुन ठुलो कुरो हो? अरूले त कुरै त बुझेको छैन, अनि कहाँ कुरा बुझेको छ?
हो।
लोकतन्त्रमा संसद भनेको जनताको तपाईँको प्रतिनिधिहरू के अरे रहने थलो भनेको सबैभन्दा ठुलो थलो हो।
हजुर,
त्यो थलोमा प्रधानमन्त्री आएर बस्नु पर्दैन, हेप्ने कति मिनट लाग्छ त्यहाँबाट यता आउनु यहाँ?
फेरि सिंहदरबारबाट आउन सक्ने, संसद भवनमा जान नसक्ने कि
त्यो त हेपेको हो भन्दैछु त, हेपेको, अपहेलना गरेको संसदको, त्यो हुन दिन्न म।
हेपेको है सरासर।
अरूले जेसुकै भनोस् न, अरूले भन्ने कुरासँग के सरकार आयो, अरूलाई के मन पर्यो के मन परेन भन्ने कुरा कुन ठुलो कुरो। मैले चाहिँ सरासर हेपेको देखेँ, हामीले त्यो देख्यौँ, मेरो पार्टीले त्यो देख्छ, हामी विरोध गरिरहन्छौँ।
हजुर, र पनि बालेनको पछि लागिरहेका छन् जनताहरू, नेपालीहरू। बालेनले जे गरे ठिक गरे भनेर भनिरहेका छन्।
उनले त मान्छे मार्दा पनि ठिक गर्यो भन्नेहरू पनि छन् नि, त्यो त पैसा दिएर बनाएकोहरू छन् नि, रियल मान्छेले कहाँ भनेको छ? आज लाखौँ मान्छे सडकमा चाहिँ नि आन्दोलन गरिरहेको देख्नु भएको छैन कि हो,
अब बालेनको विरुद्धमा धेरै बोल्न सक्दैनन्, तर एक्लो हर्क साम्पाङ बोलिरहेको छ
होइन? त्यो चिज होइन। उहाँको विरुद्धमा मात्रै नभएर म हरेक व्यथितिको विरुद्धमा बोल्छु, अव्यवस्था र तपाईँको चाहिँ नि उसको विरुद्धमा बोल्छु, विकृतिको विरुद्धमा, त्यो चिज हो।
व्यथितिका विरुद्धमा। बालेन नआउन्जेलसम्म तपाईँ आन्दोलन गरिरहनुहुन्छ संसदमा,
आन्दोलन भनौँ या के भनौँ त्यो भइरहन्छ।
एक किसिमको अवरोध।
उहाँ के अरे आएर सम्बोधन गर्नुपर्छ,
अब तपाईँ संसदमा मात्रै त्यसरी बालेन खोजिरहनुहुन्छ अथवा चाहिँ संसदमा मात्रै भन्नुहुन्छ कि अथवा चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा पर्सनल फोन गर्दा पनि?
त्यो विधि हो, विधि हो, त्यो विधि हो, विधि हो नि, विधि हो नि,
हजुर हजुर, फोनमा कुरा हुन्छ कि हुन्न?
विधि हो कि तपाईँलाई के लाग्छ? तपाईँ पत्रकार होइन त? पत्रकारलाई चाहिँ के लाग्छ त? प्रधानमन्त्री संसदमा आएर हो त्यति भए भइगयो त नि।
प्रधानमन्त्री आउनुपर्छ, जनताले उठाएका कुरा, संसदले उठाएका कुराहरूको एन्सर दिनुपर्छ।
तपाईँले अघि भर्खर मलाई के प्रश्न गर्नुभयो सुन्नु न, तपाईँले मलाई के प्रश्न गर्नुभयो भने जनताले चाहिँ ठिकै गरेको छ भन्नुभयो। तपाईँ पनि जनतै हो होइन त? ठिक गरेको छ? प्रधानमन्त्रीले नआएर ठिक गरेको छ? तपाईँलाई सोधेको, तपाईँ पनि जनतै हो नि, ठिक गरेको छ त?
हजुर, अब अहिले हामीले भनिरहने होइन।
होइन होइन, यति मात्रै भन्नु न, ठिक र बेठिक के गरेछ यति मात्रै भन्नु न, लामो नलानु कि। प्रधानमन्त्री संसदमा के अरे अहिलेसम्म आएको छैनन् होइन, सम्बोधन गरेका छैनन्, सम्बोधन गरेका छैनन् होइन, सम्बोधन गरेका छैनन् देश र जनतालाई सम्झेर, आफ्नो मतदातालाई सम्झेर होइन, ल जेनजी सहितलाई नै सम्झेर भनौँ न, एक वचन बोल्नु भएको छैन, त्यो ठिक हो?
हजुर, संसदमा हजुर, त्यो त होइन।
हो होइन भने सकिएको त। तपाईँले नेपाली जनता भन्नुभयो कि नेपाली जनताले ठिक छैन भनिरहेछ क्या?
धेरै
त्यो पैसा पाएर तपाईँको चाहिँ नि के अरे गाली लेख्ने मान्छेहरू, मुख छाड्ने मान्छेहरू छन् नि, त्यस्तोको के कुरा गर्ने हो? तिनीहरू तर्क गर्नु सक्दैन, तथ्य छैन, तर्क गर्नु सक्दैन, अनि बसमा हारेर मुख छाड्छन्।
प्रधानमन्त्री भइसकिसकेपछि हजुर
अनि त्यो मुख छाड्ने मान्छेलाई नेपाली जनता भने तपाईँले? होइन, तिनीहरू नेपाली जनता, तिनीहरू एआईका रोबोट्स हुन्।
सामाजिक
रोबोट भन्ने थाहा छ? ROBOT, robot,
हजुर,
यन्त्र मात्रै हुन् ती।
अब विशेष गरेर हिजो अस्ति मात्र तपाईँले उठाउनु भएको थियो, धेरै धरानको विषयमा उठाउनु भएको छ।
हो,
धरानलाई यसपालि कसरी हेरिरहेको छ अहिलेको नीति तथा कार्यक्रमहरूले कसरी लिनुहुन्छ तपाईँले?
त्यो त कसरी हेरेको छ को नि त, मैले त यसो यसो गर्नु है भनेर अस्ति मैले त दिएको चैतमै दिएको लिस्ट पनि दुई तिनचोटि भेटेको पनि हो, सदनबाट पनि भनिरहेको छु।
हजुर,
अब कसरी हेर्नु
विगतभन्दा यसपालि फरक हुनेछ कि उस्तै हुनेछ?
मलाई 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 थाहा छैन। अब जे आउँछ त्यो रेड बुकमा आउँछ, त्यसपछि थाहा हुन्छ। अहिले हामीले चाहिँ नि यसै भन्न सकिँदैन। थुप्रै मैले योजनाहरूको कुराहरू गरेको छु, अब उहाँले बुझ्नुहुन्छ होला, त्यही चिज हो।
संसदीय अभ्यास चाहिँ कस्तो हुन्छ जसरी देख्नु भएको?
संसदीय अभ्यास त त्यही हो, प्रधानमन्त्रीले आएर सम्बोधन नगरुन्जेलसम्म म प्लेकार्ड देखाइ नै रहन्छु होइन, त्यो हो।
हजुर,
प्रधानमन्त्री होइन, सरकार चाहिँ तपाईँको चाहिँ नि ऊ भइ नै रहनु के अरे हुनैपर्छ, के अरे जवाफदेही बन्नै पर्छ होइन। उहाँहरू अब उहाँहरू आफै भित्रभित्रै हेर्नु न, अब एक दुई चार दिनपछि हेर्नु न, हामीले कुरा उठाएको कुरा सही या गलत भन्ने कुरा त्यहीँभित्र पनि भित्र अब मेरो पद जान्छ भन्ने हिसाबबाट व्हिप जारी हुन्छ त्यहाँ होइन, त्यसले गर्दाखेरि मात्रै हो, नत्र उनीहरूको मनमा पनि 80% रासपाका सांसदहरूलाई मेरो कुरा सही लाग्छ क्या, उहाँहरूको मनमा त्यो छ, उहाँहरूको अनुहारमा म त्यो देख्न सक्छु।
गर्नुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तर बाध्यता छ।
तर बाध्यता छ। अब पार्टीको त व्हिप हुन्छ, अब जस्तै मेरो पनि यहाँ व्हिप हुन्छ, मैले जे भन्यो त्यही गर्नुपर्छ, गरेन भने स्पष्टीकरण मागिहाल्छु म होइन, कारवाही भइहाल्छ, भोलि पदै जान्छ।
हजुर,
त्यसले गर्दा पार्टीको व्हिप जुन छ त्यो व्हिपले गर्दा मात्रै हो, नत्र उहाँहरूको हृदयमा हर्क साम्पाङले उठाएको कुरा सही छ भन्ने नै 80% रासपाका सांसदहरूलाई पनि लाग्छ।
अब मान्यज्यू,
किनभने प्रधानमन्त्री सरकारको प्रमुखले संसदप्रति जवाबदेहिता जनाउँदै त्यहाँ आएर उभिएर बोल्नुपर्छ, कहिलेकाहीँ आउनुपर्छ, जहिले आउनु पर्दैन, कहिलेकाहीँ आउनुपर्छ, आएर तर बोल्नुपर्छ होइन, उहाँको विचार के हो राख्नुपर्छ।
हजुर,
यस्तो छ, दुःख सुख मलाई केही लाग्दैन, म आफ्नो काम गर्छु, कर्तव्य पुरा गर्छु होइन।
कारणले गर्दाखेरि
त्यसले गर्दाखेरि प्रधानमन्त्रीलाई, नेपाल सरकारलाई संसदप्रति पूर्ण रूपमा जवाफदेही बनाउने होइन, त्यही मेरो आन्दोलन हो।
हजुर,
आन्दोलन भन्ने बित्तिकै आगजनी टायर बाल्ने यो छैन होइन, ढुङ्गा हान्ने यो छैन, संसदमा मेरो हुन्छ।
तर बालेन कहिले सुध्रिनेवाला छैन, धेरैले भन्छन्।
त्यही हो, सुध्रिनेवाला छैनन्। मेरो आन्दोलन पनि होइन, मेरो आन्दोलन पनि जारी रहन्छ, रहेको रहेकै गर्छ।
महावीर पुनले पनि भनेर भन्नुभयो अस्ति, महावीर पुनले पनि अस्ति भन्नुभयो, रोस्टरमै भन्नुभयो, हामी ल्याउने कोसिस गरिरहेका छौँ, उहाँ नआउने कोसिस गरिरहनुहुन्छ भनेर।
यसले त मूल्याङ्कन गर्छ नि त जनताले होइन, सक्षम को रहेछ असक्षम को रहेछ भन्ने कुराहरू मूल्याङ्कन हुन्छ बिस्तारै। उहाँ नआइन्जेलसम्म नबोलिन्जेलसम्म प्लेकार्ड देखाइरहन्छु, सौम्य शिष्ट भाषामा सभ्य तरिकाको मेरो आन्दोलन भइ नै रहन्छ, प्रश्न सोधि नै रहन्छु
नेपाली जनता
म। तर कुर्सी तोडफोड गर्नतर्फ चाहिँ लाग्दिनँ, त्यो असभ्यता हो।
लाग्नुहुन्न है?
मैले त त्यो टेबल बजाउनुमा त मैले असहमति जनाएको छु, म त्यस्तो हो।
हजुरले भन्नुभएको थियो, सुरुमै भन्नुभएको थियो, किन टेबल बजाउने होइन, दुईवटा हात भयो।
किन टेबल बजाउनु भयो।
तोडफोड गर्ने, आगजनी गर्ने। अब त्यतिर हेर्नु न, यो भवनहरू सबै कालो कालो भइरहेछ, एउटा हामीलाई दिँदा पनि हुन्थ्यो भनेर दिएको छ होइन।
हजुरले भन्नु पनि भयो।
यही हो नि त गृह मन्त्रालय पहिलाको कालो छ होइन, पहिला कति राम्रो थियो, अहिले यस्तो छ हालत।
एकदमै
अनि यस्तो तरिकाले देशलाई तपाईँको चाहिँ नि के अरे जलाउने भत्काउने मात्रै काम गरेर त हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ विध्वंसमा
श्रम संस्कृति पार्टीले निर्माण पनि गर्न सक्छ, त्यो जाँगर चलाउँछ,
निर्माण पनि होइन, हामी नै होस् के अरे तपाईँको चाहिँ यो देशको पहिलो र अन्तिम शक्ति जसले निर्माण मात्रै गरिरहेछ। यतिखेर पनि थुप्रै देशैभरि पार्क बनिरहेछ, कतै कतै पुल बनिरहेछ, कतै चाहिँ सरसफाइ भइरहेछ, कतै तटबन्धन भइरहेछ, हाम्रो श्रमदाताहरूले त्यसो गरिरहेछ।
धेरै गरिरहनु भएको छ, घर पनि बनाइरहनु भएको छ, धेरै हेर भएको छु।
घर बनाएर हस्तान्तरण गर्नेदेखि लिएर थुप्रो कति हो कति त्यस्तो छ। त्यो गर्ने पार्टी इतिहासको पहिलो र अन्तिम। त्यो त उहाँहरूलाई सोध्ने कुरा हो, मलाई किन सोध्ने? मैले त मागिसकेँ, मैले त बोलेपछि गर्छु फेरि।
फेरि तपाईँको यो सुनेर फेरि धेरै मान्छेहरू यदि हर्क साम्पाङले त्यो जलेको सिंहदरबारको कुनै पनि एउटा भवन बनाउँछन् भनेदेखि हामी लाखौँ पैसा दिन तयार छौँ भनेर भिडियो बनाइसकेका छन् सामाजिक सञ्जालमा।
हो, त्यो त हो, त्यो त हो त, त्यो त हो त। मेरो इमान्दारी देख्नुहुन्छ होइन, एक रुपियाँ तलमाथि गर्दैन यसले होइन भन्ने विश्वास छ। त्यसले गर्दाखेरि मैले कुनै पनि योजना गर्ने श्रमदानबाट गर्न चाहेँ भने श्रमायोजना भन्छु म होइन, श्रमायोजना त्यो गर्न चाहेँ भने सहयोग गर्नेहरूको कमी हुँदैन, मैले त्यो देखाएको छु।
देश तथा विदेशबाट है नेपाली मनहरू छन्।
हो, त्यो आवश्यक हुन्छ, किनभने पूरक विकास चाहिन्छ हामीलाई। सरकारको मात्रै आशा हेर्दा सरकार आफै ऋण लिएर हिँडिरहेछ, ऋण लिएर कर्मचारीले तलब खुवाइरहेछ, उसले के निर्माण गर्छ र होइन। त्यसले गर्दा जनस्तरबाट हामीले सहयोग जुटाएर गऱ्यौँ भने धेरै कामहरू गर्न सक्छौँ, थुप्रै काम गर्न सक्छौँ।
आज त तपाईँले सहकारी पीडितलाई दिने पैसा कहाँबाट आयो, स्रोत पो चाहियो भनेर भन्नुभएको छ
थुप्रै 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 हामीले त्यो नाराहरू गरेका छौँ। त्यस्तै छ स्थिति। चल्नुपर्ने हो, तर हिजो अर्थमन्त्रीज्यूले अलिक चित्त बुझ्दो बोल्नु भएन छ, म त निस्किहालेँ हिजो होइन, बहिष्कार गरेर।
होइन?
के अरे अब हाम्रो विचारबाट चलाउँछौँ भन्ने हिसाबबाट चाहिँ नि उहाँको आएछ। त्यसो गर्नु हुँदैन, त्यसो गऱ्यो भने फेरि त्यही पुरानैको हविगत हुन्छ पछि
हुन्छ, त्यो देख्नुहुन्छ।
भइहाल्छ नि, जनताले मूल्याङ्कन गर्दैन। अनि मनखुसी गर्ने आफ्नो गोजीको पैसा हो र, अर्थमन्त्रीको गोजीको पैसा होइन, प्रधानमन्त्रीको गोजीको पैसा पनि होइन, मन्त्री परिषदको मान्छेहरूको गोजीको पैसा हो र होइन, नेपाली जनताको सम्पत्ति हो त्यो पैसा हो।
हजुर हजुर, सरकारले नटेरेको अहिलेको
सरकार चलाउनै नआएको हो,
नआएको है
त्यो हो ढङ्ग नपुगेको त्यो पनि हो। अर्को कुरा केही हदसम्म तानाशाह प्रवृत्ति पनि होला, ढङ्ग नपुगेको पनि होला, मिक्स छ प्रब्लम, सबै कुरा मिक्स छ प्रब्लम चाहिँ।
सबै कुरा
अलिकति
स्वाट्ट जनताले जिताएर बनाइदिई गयो प्रधानमन्त्री।
त हेपेको पनि हो जनतालाई होइन, पुलिस देखाएर, लट्ठी देखाएर, बुट देखाएर शासन गर्छु भन्ने हिसाबको त्यो प्रवृत्ति देखिएको पनि निरङ्कुशता होइन, त्यो पनि चिज हो। उहाँ जनताप्रति तपाईँको चाहिँ नि उत्तरदायी हुनुहुन्न, मेरो भनाइ त्यो हो। जनताप्रति उत्तरदायी हुनु पऱ्यो नि त। जनता के गर्दैछन्, कसो गर्दैछन्, सुकुम्बासी बस्तीको बिजोग छ होइन, के छ सुकुम्बासी बस्तीमा एक दिन जाने होइन, अस्ति भोट माग्दा चाहिँ जानुभयो होला झापातिर कता कता होइन, अनि के छ, के खाँदै हुनुहुन्छ, कता के लाउँदै हुनुहुन्छ, कता के छ है, कसो पानीको अवस्था के, बिजुलीको अवस्था के होइन, हेर्नुपर्छ नि।
घटनाहरू काण्डहरू भन्छन् अहिले त,
ए त्यो खै के त्यो व्यक्ति हाय त्यो बदनाम गरिरहेछन् भन्ने कुराहरू आइरहेछ होइन, अचम्म लाग्छ।
अहिलेसम्म नसोधी छ नखोजी छ, वास्तै छैन।
गर्दैनन्, त्यो गर्दैनन्, आवाज उठ्या छ सदनमा होइन।
पटक पटक
त्यस्ता त्यो झ्यासे झुसे कुरा के उठाइराख्नु र मैले त अरू सांसदहरूले उठाइराख्नु भएको छ, मैले उठाउनु अरू भनेर भनिरहेको छु हाम्रै पार्टीका सांसदहरूलाई पनि।
हो।
हुन त त्यो पनि ठुलो केस हो त्यो होइन, एउटा नैतिकता, एउटा सांसदको नैतिकता मै हामी पनि सांसद भएको कारणले अब त्यो वर्गीय समस्याको रूपमा चित्रित हुन्छ कि भन्ने हिसाबबाट हामीले आलोचना लाञ्छनाहरू आइराखेको छ। त्यो हो। अब सत्य तथ्य के हो छानबिन होस् भन्छु म त। नैतिकता छ, इमान्दार छु, त्यो दुईटा कुरा छैन भने बाँच्नुको अर्थ पनि हुँदैन। भात खाँदै बस्ने, भात खायो टोइलेट गयो सास फेऱ्यो, भात खायो टोइलेट गयो सास फेऱ्यो, यो मात्रै जीवन हो त होइन नि त। जीवन भन्ने बित्तिकै नैतिक मूल्य मान्यतामा अडिएको हुनुपर्छ, नैतिक मूल्य मान्यतामा अडिएको हुनुपर्छ, इमान्दारीमा अडिएको हुनुपर्छ। यो चिजहरू छन् क्या। त्यो छैन भने त के बाँच्नु त हो? जनावर र हामीमा के फरक भयो त? जनावर पनि सास फेर्छ, खान्छ, टोइलेट जान्छ होइन? उसको टोइलेट चाहिँ हुँदैन, तर त्यो भन्नुको मतलब दिशा गर्छ, पिसाब गर्छ, खान्छ, पिउँछ, सास फेर्छ।
हजुर। रवि लामिछानेलाई अब यो विषयमा चाहिँ के कस्तो सुझाव दिन चाहनुहुन्छ तपाईँले?
त्यति।
उहाँ पनि अब कुनै बन्द नपारेको जस्तो पनि धेरैले आकलन पनि गर्छन् होइन?
रविजीलाई केही पनि दिन्न है। रविजी त हराइहाल्नु भयो नि बिचरा, उहाँको के भन्नु र खै। एउटा मुखर मान्छे जस्तो लाग्थ्यो पहिला, अहिले हराइहाल्नु भयो उहाँ। हुनुहुन्न, संसद पनि आउनुहुन्न, आएर नि के बोल्ने र यसो हेर्नुहुन्छ। अस्ति हामी कराउँदै गर्दाखेरि एक दिन आउनुभएको थियो, त्यहाँदेखि आउनु भएन। एक दिन करायौँ नि हामी त्यहाँ भित्र न्यायको आवाज लिएर, त्यतिखेर चाहिँ त्यो त त्यसको भोलिपल्ट हो, त्यो भएन।
अगाडि जानुभयो।
त्यसले गर्दाखेरि अब के भन्ने, गाह्रो छ हजुर, गाह्रो छ।
उहाँलाई पनि गाह्रो छ है।
खै के के गाह्रो छ को नि, अब आन्तरिक विषय उहाँहरूको बुझिँदैन। पहिला नै गर्थे, गर्न चाहिँ भन्ने आयो होइन। त्यो दसैँ तिहारमा यसो चाहिँ एक दिन गाउँ जाने बाटो होइन, यसो झारहरू उखेलेको काम गर्थे।
हजुर हो।
तर यो यसलाई चाहिँ पुरै एउटा संस्कृति नै बनाएर अगाडि बढाउनुपर्छ नियमित रूपमा, देशको विकासका लागि एउटा परिपूरक विकास, पूरक विकासको एउटा साधनको रूपमा चाहिँ श्रमदानलाई विकसित गरेर लानुपर्छ भन्ने मोडालिटीको प्रवर्तकको रूपमा चाहिँ श्रमपिता पनि भन्छन्, त्यही हो।